म त भन्ने हो, यही भन्ने हो, पापी नै भन्ने हो, धुन्धुकारी नै भन्ने हो भ्रष्टाचारीलाई।
धनराज गुरुङ भर्सेस चाहिँ रबि लामिछाने हुने हो कि के हो?
के अगाध प्रेम हो? के हो यो? के हो तपाईँ भन्नु न, के हो? डिभोर्स भए कहिले? खुइ खुइ कस्तो प्रेम?
कुन चाहिँ कानुनमा टेकेर रबि लामिछानेलाई कारबाही हुन्छ हेरौँ।
के आयो त? हात्ती आयो, हात्ती आयो, फुसा जस्तो भएन।
कहिले नाति नातिना भन्दै आछ हामीलाई सदनमै, हेर्नु त डर अहिलेदेखिको केटाकेटी भन्दै आछ।
उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा साबित भइसकेको छ। उहाँ एउटा एमडी भएर चेक काटेको आधारमा मात्रै सजाय हुन्छ भनेदेखि त्यो चेकको स्यालेरी खाएकाहरूलाई पनि कारबाही हुन्छ क्या।
तर आज पनि तपाईँले याद गर्नु भने उहाँहरूकै दलका मान्छेहरूको पनि सहकारी ठगीको प्रकरण कसरी आउँदा हामीले कुसंस्कृत राजनीति गरेर संसद अवरुद्ध त गरेर बसेनौँ नि त।
त्यस्तो प्रमाणहरू कसैले पनि देखाउन सकेनन्। त्यसैले उहाँले आफै गएर कतै कुनै निवेदन दिएर, आवेदन दिएर, हस्ताक्षर गरेर, ल्याप्चे लगाएर पैसा नलिएको भन्ने कुरा प्रमाणित भइसक्यो।
त्यस्तो ठगहरू जन्माउने कानुन बनाउने मान्छे दोषी हुन्छ कि हुँदैन?
पढे लेखे आएको छ, देश विदेशमा अनुभव सँगालेर आएको छ, एउटा व्यावसायिक जीवनहरूमा सफलता हासिल गरेर आएको छ। यस्तै सक्षम बाले भने जस्तो केटाकेटीहरू 84मा धेरै नै आउँछन्, भरिन्छन् संसद भवन।
यो छानबिन समितिको कानुनी औचित्य केही पनि छैन। यो छानबिन समिति भनेको राजनीतिक एउटा चाहिँ तिर्खा मेट्नको लागि मात्रै बनाइएको समिति हो।
यो 34 वर्ष रजगज गर्न पल्केका छन् नि यिनीहरूलाई, त्यो हतियार, त्यो एक मिनटको हतियारले काम गर्दैछ। आफ्नै उपसभापतिमाथि उठेका यी प्रश्नहरू त्यहाँ प्रश्न गर्दै हुन्थ्यो नि त।
रासोपामा हामी आज रबि लामिछानेको नेतृत्वलाई स्वीकार गरेर आएका यति आम तमाम युवा पुस्ताहरू आज हामी उहाँको पक्षमा उभिँदैनथ्यौँ। उहाँ निर्दोष हुनुहुन्छ, त्यसैले हामी उहाँको पक्षमा छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई लखेट्नमा कमी भएर भएन, फेरि लखेट्छन् अन्त। हिंसा हो कि
जनयुद्ध या परिवर्तन भनौँ,
हिंसा हो कि द्वन्द्व अथवा के उहाँहरूको
समस्याहरू मुद्दाहरूलाई लिएर पनि त किन रबि लामिछाने मात्रै, देशभरिका मुद्दाहरूलाई संसदमा लिएर आएर छानबिन गरौँ न, भ्रष्टाचारका मुद्दा पनि हामीले छानबिन गरौँ न, त्यो संसदमा ल्याउने कि नगराउने, प्रवेश गराउने कि नगराउने, यो महत्त्वपूर्ण प्रश्न हो। त्यसैले त्यसको त्यो संसदीय छानबिन समितिको औचित्य चाहिँ कानुनी आधारमा भन्ने हो भनेदेखि त्यसको औचित्य छैन। तर त्यहाँ शीर्ष दलका नेताहरू बसेर सबै दलका नेतृत्वहरूले के रहेछ त्यसलाई चाहिँ हेरौँ भनेर नेतृत्वहरूले नै भन्नुभयो। ल हामीले पनि अन्तिममा सकभर यो न्यायको प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, अदालतीय प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, त्यसको ओझ पनि हुन्थ्यो, तर अब सबैजनाले छानबिनै गरौँ, हामी आफै हेर्छौँ भनेर नेताहरूले नै भन्नुहुन्छ भनेदेखि ल ठिक छ, बनाउनुहोस्, संसदीय छानबिन समिति बनाउनुहोस्, हामी पनि त्यसमा तपाईँहरूलाई सहयोग गर्छौँ भनेर हामी पनि छानबिन समितिको लागि तयार भयौँ। अब त्यो समितिले कति गहन ढङ्गले, कति मिहिन ढङ्गले काम गरेछ यहाँहरूले देखिहाल्नु भएको छ। सांसदहरू हुनुहुन्छ, शीर्ष दलका नेताहरू हुनुहुन्छ, राज्यको सम्पूर्ण शक्ति लगाएर त्यसमा तथ्य प्रमाणहरू के के छन् सबै उपलब्ध गराएर उहाँहरूले अध्ययन गर्नुभएको छ। जसमा यहाँहरूले कुरा बुझिसक्नु भएको छ, जुन सहकारी ठग्यो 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 भनेर आरोप आइरहेको थियो, त्यो ठगेको हो कि होइन त भन्ने प्रश्न चाहिँ उहाँहरूले मिहिन ढङ्गले केलाएर हेर्दाखेरि के कुरा पुष्टि भयो भनेदेखि सहकारी ठगेको चाहिँ होइन। किनभने त्यो सहकारी ठग्नको लागि त त्यो सहकारीको पैसा उहाँको कन्ट्रोलमा हुनु पर्यो नि त। उहाँ सहकारीको अध्यक्ष पनि होइन, उहाँ सहकारीको कुनै पदाधिकारी पनि होइन, सहकारीमा उहाँको कुनै पनि संलग्नता छैन, सहकारीबाट पैसा ल्याउनमा उहाँको संलग्नता छैन। अब त्यसो भइसकेपछि सबैजनाले अब के भन्नुभयो भने त्यो बस कतातिर गयो भने गोर्खा मिडियाले सहकारीको पैसा अपचलन गरेको हो अनि उहाँ चाहिँ एमडी हुनुहुन्थ्यो, त्यही भएर उहाँले पनि त्यसको भागीदार हुनुपर्छ भन्ने कोणबाट त्यो प्रतिवेदनमा कुरा चाहिँ आएको छ। अब यसलाई कसरी हेर्नुपर्छ भनेदेखि सभापति रबि लामिछाने तत्कालीन अवस्थामा उहाँ एउटा टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। उहाँ आम एउटा सञ्चार जगतमा नेपाली जनताको लागि चिनिएको पात्र हुनुहुन्थ्यो। उहाँले न्युज 24 टेलिभिजनमा राम्रो गरिरहनु भएको थियो। अब राम्रो गरिसके पछाडि तपाईँहरूले पनि कोही कोही बेलामा आफ्नो केही राम्रो भयो भनेदेखि योभन्दा थप केही गरौँ न भनेर यहाँहरूले पनि सोच्नुहुन्छ। उहाँले पनि थप केही गरौँ, एउटा टेलिभिजनमा हामीले कार्यक्रम चलाउँथ्यौँ, अब यसलाई बृहत गर्न सकिन्छ होला, सञ्चार क्षेत्रलाई नै हामीले राम्रो गर्न सकिन्छ होला भनेर उहाँहरूले चाहिँ ल अब टेलिभिजन एउटा खोलौँ न त भन्ने चर्चा सुरु भयो। त्यो सुरु हुँदै गर्दाखेरि लगानीकर्ताले ल म लगानी गर्छु भन्ने किसिमको कसैले भन्छ। अब लगानीकर्ताले भन्दै गर्दा उहाँले मसँग त पैसा छैन, मेरो भनेको बोली हो, मेरो भनेको मलाई अब आम नेपाली जनताले चिन्नु भएको छ, मलाई चाहिँ म कार्यक्रम सञ्चालन गर्न सक्छु, मेरो परिश्रम बापतको थोरै मलाई पनि सेयर चाहिँ दिनु होला, तर म पैसा चाहिँ हाल्न सक्दिनँ भन्नुभयो। त्यो टेलिभिजन रबि लामिछाने नभएको भएदेखि जुन किसिमको हाइप क्रिएट भयो त्यो हाइप क्रिएट हुन्थ्यो, हुँदैन थियो। त्यति बेलाको अन्डरस्ट्यान्डिङ के भयो, रबि लामिछाने आउने र रबि लामिछानेको फेस, फेम, यो सबै कुरा, ब्रेन, त्यो टिम सबैले चाहिँ लगाएर त्यो टेलिभिजन चलाउने भन्ने कुरा भयो। तर लगानी कसको? अरू कसैको। अब यहाँ प्रश्न के आयो यो छानबिन गर्दाखेरि भने सहकारीबाट त उहाँले अपचलन गरेको होइन भन्ने कुरो त पुष्टि भयो, तर त्यो टेलिभिजनमा आएको पैसा जस्तो कसैले लगानी गर्छ भने त्यसो त के हेर्नु पर्यो? आजसम्म हामीले हेर्छौँ कि हेर्दैनौँ हामी आम अभ्यासमा? त्यो लगानी गर्ने मान्छेले कहाँबाट पैसा लिएर आयो, उसको कति सम्पत्ति छ, सम्पत्ति शुद्धिकरणबाट क्लियरेन्स भएको छ कि छैन, ट्याक्स तिरेको छ कि छैन, हामी सबै कुरा हेर्छौँ त, आम रूपमा व्यवहार हेर्छौँ त। अहिले पो प्रश्न उठ्यो हेर्नु पर्दो रहेछ भन्ने कुरा हामीलाई एउटा नलेज भयो। तर हामीले आम रूपमा नेपालको चाहिँ नि यो व्यावसायिक व्यवहारहरू हेर्दाखेरि हाम्रो पार्टनरको सबै कुराहरू ल्याउ त तिम्रो हेर त के के कहाँ कहाँबाट लिएर आयो भन्ने कुरो हेर्ने चलन थिएन। त्यसकारणले त्यति बेलामा जुन लगानी आयो त्यो लगानी आउँदै गर्दाखेरि उहाँ चाहिँ त्यो टेलिभिजनको एमडी हुनुहुन्थ्यो। एमडी हुँदै गर्दाखेरि अब त खाता सञ्चालक पनि भयो। एमडी भनेको अब तलब दिनुपर्छ, त्यहाँ क्यामेरा किन्नुपर्छ, कम्प्युटर किन्नुपर्छ, अनेक थोक किन्नको लागि उहाँ चाहिँ प्रमुख पात्र हुनुभयो, एमडी हुनुभयो। अब उहाँले त्यो चेक काट्नुभयो, स्यालेरी चाहिँ खानुभयो कर्मचारीहरूले। अब यो छानबिन समितिमा चाहिँ लेखेको कुरा के आएछ भने तिमीले चेक काटेको छौ नि त, त्यो चेक काटेको पैसा त सहकारीबाट आएको रहेछ, त्यसो भए तिमीलाई पनि कारवाही गर्नुपर्छ भनेर राजनीतिक रङ दियो। यसलाई व्यवहारिकताको हिसाबले हेरौँ साथीहरू, हामीले कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन उहाँले त्यो सहकारीबाट अपचलन गरेर लिएर आएको हुनुहुन्थ्यो भनेदेखि उहाँ कारवाहीको भागीदार हुनुपर्थ्यो, तर उहाँले सहकारीको पैसा अपचलन गर्नमा उहाँको भूमिका छैन। तर उहाँ इन्भल्भ हुनुभएको जुन चाहिँ कम्पनी छ त्यो कम्पनीमा लिएर आइएको पैसा जो अरू कसैले लिएर आयो, हामी उहाँलाई थाहा थिएन त्यसरी आएको छ भनेर, अब आयो लगानीकर्ताले ल्याउनु भयो, त्यो त तिमीले चेक काट्यौ नि भनेर उहाँलाई चाहिँ राजनीतिक रङ दिनु कति उपयुक्त हो कि होइन भन्ने कुरा हामीले भन्नै पर्दैन, यहाँहरू आफैले यसलाई स्वमूल्याङ्कन गर्न सक्नुहुन्छ। अब हाम्रो मूल उद्देश्य चाहिँ कहाँ छ भने सहकारीमा अहिले यो जुन 87 अरब 86 अरब होइन कति कति अरबौँ अरब जुन नेपाली जनताको पैसा फसेको छ, आजको दिनमा पनि हामीलाई धेरै नेपाली जनताहरूले सहकारीमा मेरो पैसा डुब्यो, सहकारीको चाहिँ नि फलानुले खाएर भाग्यो, सहकारीमा यस्तो भयो, धेरै फोनहरू आइरहन्छ। अब यो मुद्दा जुन संसदमा हामीले यत्रो समय एउटा रबि लामिछानेले चाहिँ सहकारीको पैसा ठगेको हो कि होइन भनेर संसदमा यत्रो समय जुन लगाइयो, हाम्रो कुरा के थियो भनेदेखि यत्रो समय चाहिँ यो 87 अर्ब नेपाली जनताको फसेको पैसा छ, यो कसरी उठाउने भन्ने कुरामा केन्द्रित गरिदिएको भए केही न केही समाधान आउँथ्यो नि त। अब ठिकै छ, एउटा राजनीतिक रङ दिएर हेरियो, अहिले के पुष्टि भयो भने सहकारीबाट उहाँले पैसा लिएर आएको अपचलन गरेको होइन, यसमा क्लियर। तर एमडी भएको आधारमा उहाँहरूले के सिफारिस गर्नुभएको छ भने सहकारीको पैसा चाहिँ नि गोर्खा मिडियाले लिएर आयो, त्यसैले चाहिँ कारबाही सिफारिस गर्नुपर्छ भनेर सिफारिस गर्नुभएको छ। एउटा एमडी भएको आधारमा र त्यो चेक काटेको आधारमा उहाँले कुनै सजाय भोग्नुपर्छ, कानुनले चाहिँ उहाँलाई दोषी ठहराउँछ भनेदेखि कानुनले भनेको ठाउँमा उहाँले म आफू पनि तयार हुन्छु भनेर उहाँले पनि अभिव्यक्ति दिइसक्नु भएको छ। अब यतातिर नजाउँ, हाम्रो उद्देश्य अबको भनेको चाहिँ आम नेपाली जनता यो 86 87 अरब कति अरबौँ अरब रुपियाँ चाहिँ फसेको छ, फसेको मात्रै होइन, यो सहकारी सम्बन्धी कानुन बनाउँदाखेरि नै जुन ऐन बनाउँदाखेरि नै छिद्रहरू राखेर चुनाव लड्नुपर्छ अनि कमाउनुपर्छ भनेर टाठा बाठाहरूले लबी गर्दै गर्दै छिद्र राखेर जुन ऐन बनाइएको थियो त्यो ऐन नै हामीले सुधार गर्नुपर्छ, मूल जरोमै हामीले सुधार गर्नुपर्छ।
मान्यज्यू, जस्तो कि
कसले पैसा खाएको छ त्यसलाई चाहिँ नि कानुनको दायराभित्र लिएर आउने गरेर हामीले जुन अध्ययन पनि गरेर हामीले एक्चुअली सुझावहरू पनि दिइसकेका छौँ, त्यसलाई सुधार गरेर हामी अगाडि बढ्नुपर्छ।
तपाईँले भने जस्तै राजनीतिक रङ बढी दियो यसलाई, लगभग सबै दलले सहमतिमा बसेर चाहिँ अब त्यो छानबिन समिति मार्फतै समाधान हुन सक्छ भनेर आएर निष्कर्ष निकालेको झन्डै 3.5 महिना लगाएर यो आएको निष्कर्ष हो। अब यसले पनि यदि चित्त बुझाइ हुँदैन, यहाँले भने जस्तै राजनीतिक रङ दिन खोजिएको हो भने अब चाहिँ के उपाय त? आम नागरिकले के बुझ्ने? अब यो न्यायिक समितिमा जानुपर्ने हो या त फेरि चाहिँ फेरि अब यसमाथि केही अलग किसिमको राजनीति हुन्छ? आम जनताले चाहिँ के बुझ्ने?
हो, हो, अब यहीँ जाउँ है, यो मूल प्रश्न हो जस्तो मलाई लाग्छ। छानबिन समितिमा यस्तो सरकारलाई सिफारिस, सरकारलाई चाहिँ छानबिन समितिले यस्तो सिफारिस गरेको छ, अब त्यो कार्यान्वयन हुन्छ कि हुँदैन अथवा अब के हुन्छ, मुद्दा के हुन्छ भन्ने प्रश्न चाहिँ जिज्ञासा सबैजनामा छ। मैले अगाडिको फेरि कुरा दोहोऱ्याउँछु, यो छानबिन समितिको कानुनी औचित्य केही पनि छैन। यो छानबिन समिति भनेको राजनीतिक एउटा चाहिँ तिर्खा मेट्नको लागि मात्रै बनाइएको समिति हो। नेताहरूले रबि लामिछाने साँच्चीकै सहकारी ठगीमा संलग्न छ कि छैन भनेर नेताहरूलाई नै हेर्नु थियो। उहाँहरूले अदालतलाई पनि ट्रस्ट गर्नु भएन, विश्वासमा लिन सक्नु भएन। त्यसै कारणले उहाँहरूले चाहिँ यो समिति बनाउनु भयो। तर यसको कानुनी औचित्य केही पनि छैन। संसदमा छानबिन समिति भनेको सरकारलाई सिफारिस गर्छ, तर सरकारले यो समितिको आधारमा कारवाही गर्ने भन्ने कुरा पनि हुँदैन, मिल्दैन। किनभने सांसदहरूलाई त्यहाँ न्याय निरूपण गर्न तपाईँहरूले पठाएको हो र सांसदहरूलाई त ऐन बनाउन पठाएको हो नि त। त्यो सहकारीमा जुन छिद्र राखेर कानुन बनाइएको थियो त्यो संशोधन गर्नलाई हामीलाई पठाएको हो नि त। त्यसैले टिओआर भन्दा बाहिर गएर यद्यपि अभ्यास छ अलग विषय हो, तर राजनीतिक प्रकृतिको अभ्यास हो यो। त्यसैले अब रबि लामिछानेले सहकारीमा ठगी गरेको हो कि होइन भन्ने कुरा अझै पनि कसैलाई लाग्छ भने अदालती प्रक्रियाबाट जानपर्छ। अब के पुष्टि भइसकेको छ, अब अदालतमा पनि सायद यत्तिको स्रोत साधन, यत्तिको शक्ति सदुपयोग हुन्थेन होला, यत्तिको शक्ति सबैले लगाउँथेनन् होला। यो त सारा शक्ति लगाएर यहाँ सबै प्रमाण हेरिसकिएको छ, सबै तथ्य भइसकेको छ, उहाँले गरेको होइन भन्ने कुरा पनि आइसकेको छ। त्यसैले अब पनि कसैलाई कन्फ्युजन छ, कसैलाई केही लाग्छ भनेदेखि अदालती प्रक्रियाबाट जाने हो। तर उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा साबित भइसकेको छ। उहाँ एउटा एमडी भएर चेक काटेको आधारमा मात्रै सजाय हुन्छ भनेदेखि त्यो चेकको स्यालेरी खाएकाहरूलाई पनि कारबाही हुन्छ क्या, जुन अहिले राजनीतिक रङ दिएको छ नि होइन। जसले स्यालेरी खायो तिमीले पनि त खाएको रहेछ नि त, गोर्खा मिडियाबाट सहकारीबाट आएको पैसा त तिमीले पनि त खाएको रहेछ नि भनेर तत्कालीन पत्रकारहरू, तत्कालीन कर्मचारीहरूलाई पनि यो रङ दिनुपर्छ क्या। त्यसैले यो आम नेपाली जनताको मुद्दालाई चाहिँ राजनीतिक रङ दिएर यसरी मुछियो भनेदेखि यो यसले कहीँ पनि हामीलाई गन्तव्यमा पुर्याउँदैन भन्ने कुरा पनि सबै नेताज्यूहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा अन्तिम प्रश्न, जस्तै कि हिजो संसदमै संसद सकिसके पश्चात पनि नेपाली कङ्ग्रेसका तर्फबाट केही शीर्षस्थ नेताहरू, पूर्व अर्थमन्त्री समेत रहिसक्नुभएका नेताहरूले नै के भन्नु भन्दाखेरि चाहिँ रबि लामिछानेले आफूलाई म निर्दोष हुँ भन्दै हिँड्न मिल्ने अवस्था छैन भनेर भन्नुभएको रहेछ। अब कङ्ग्रेसकै तर्फबाट पनि हामीले देख्यौँ कि तपाईँहरूले आरोप पनि आज भाषणबाजीमा पनि हामीले देखिरहेको थियौँ, त्यहाँनिर चाहिँ आइराखेको थियो त्यो कुराहरू, प्रमाण कस्तो हुन्छ, संलग्नता कस्तो हुन्छ, त्यो छरपष्ट बजारमा आइराखेको छ। कति करोड, 14 करोड, 15 करोड, 13 करोड त्यस्ता कुराहरू आइराखेको छ, स्लिपहरू जताततै छ भन्ने कुरा तपाईँहरूले भन्नुभएको छ। त्यहाँ नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ आफै पनि समेटिनु भएको छ यसमा। नेपाली कङ्ग्रेसले तपाईँहरूलाई अझै पनि स्वीकार्न तयार छैन, निर्दोष हुनुहुन्न भनेर उहाँको चाहिँ प्रवक्ताले भनिराख्नु भएको अवस्था छ संसदमै। के होला यसलाई चाहिँ अब रासोपा भर्सेस कङ्ग्रेस को यो धनराज गुरुङ भर्सेस चाहिँ रबि लामिछाने हुने हो कि के हो अब यो मुद्दा चाहिँ?
होइन, यसलाई यसरी बुझौँ होला। मूल कुरा चाहिँ राजनीतिक दलहरूमा प्रतिस्पर्धा जरुर हुन्छ, तर त्यो स्वस्थ प्रतिस्पर्धा कि अस्वस्थ प्रतिस्पर्धा भन्ने छुट्याउने चाहिँ नेपाली जनताले हो। मैले अघि भनेको जस्तो यथार्थ कुरा आज नेपाली जनतामा छरपष्ट भइसकेको छ। छानबिन समितिले पनि भनेको के हो भन्ने कुरा पनि नेपाली जनताले बुझिसक्नु भएको छ। अब रबि लामिछाने दोषी हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा पनि नेपाली जनताले नै निर्णय गर्नुहुन्छ। गोर्खा मिडियामा पैसा कसरी आयो भन्नेसम्म उहाँलाई केही जानकारी छैन, तर उहाँले चेक काटेको आधारमा उहाँ दोषी हो भनेदेखि हो कि होइन भन्ने कुरा नेपाली जनताले निर्णय गर्नुहोस्। यद्यपि अब जुन संसदमा रबि लामिछाने दोषी होइन अथवा हो भन्ने विषयमा उहाँले वाद प्रतिवाद गरिरहनु भएको छ, अन्य दलहरूबाट विभिन्न टीका टिप्पणी भइरहेछ, यो राजनैतिक विषयवस्तु हो। हामीले त्यतैतिर बग्यौँ भनेदेखि त्यतैतिर मात्रै जान्छ।
यसलाई सटिक एक लाइनमा बुझ्दाखेरि नेपाली कङ्ग्रेसले चाहिँ कतै रासोपासँग लबिङ गर्न खोजेको त होइन, तिमी पनि हाम्रो मुद्दामा चुप लागेर बस्छ, हामी पनि तिमीहरूको मुद्दामा चुप लागेर बस्दैछौँ, त्यस्तो हो।
त्यो त कुनै हालतमा हुँदैन हजुर, त्यो कुनै हालतमा हुँदैन। यदि रबि लामिछाने यो ठगीमा संलग्न भएको प्रमाणित हुन्थ्यो भने रासोपा रासोपा हुँदैन थियो। रासोपामा हामी आज रबि लामिछानेको नेतृत्वलाई स्वीकार गरेर आएका यति आम तमाम युवा पुस्ताहरू आज हामी उहाँको पक्षमा उभिँदैनथ्यौँ। उहाँ निर्दोष हुनुहुन्छ, त्यसैले हामी उहाँको पक्षमा छौँ। उहाँ
धनराज गुरुङको विषयमा तपाईँहरू बोल्नुहुन्छ त्यसो भए अझै पनि संसद।
हामी धनराज गुरुङ मात्र होइन, यो नेपालभरि जुन 87 अर्ब रुपियाँ चाहिँ हिनामिना भएको छ सहकारीबाट भनेर भनेको छ, आम नेपाली जनताको पैसा जसले ठगी गरेका छन् तिनीहरू सबैलाई कानुनको दायराभित्र लिएर आउने गरी हामी सधैँभरि जनताको पक्षमा उभिएर बोल्छौँ, सत्यको पक्षमा उभिएर बोल्छौँ।
हस्, धन्यवाद।
हस्, thank you so much. हस्।
तपाईँको विषयमा चुप लाग्छ
पर्खिनु न, पर्खिनु, फेरि सदन त अब समिति त छ नि त, सदन बन्द भयो नि छैन र, अनि हामी त्यहीँ छैनौँ र, त्यस्तो कहिले नि हुँदैन।
भनेपछि रासोपाले निरन्तर आवाज चाहिँ उठाउँछ।
पक्का उठाउँछ, पक्का उठाउँछ। यो भ्रष्टाचार विरुद्धको आवाज कुनै काहीँ कतै गएर त्यो आशंका, तपाईँको आशंका, तपाईँको प्रश्नको आशंकामा पनि छैन त्यो। किनभने हामीले सत्ता पक्षमै सत्ताको बेन्चमा रहेर त हामी सांसदहरूले हामी सत्ता पक्षको दाहिनेपट्टि बसेका छौँ है भन्ने नि भएर आवाज सानो भएन, जस्ताको तस्तै प्रतिपक्ष सर आवाज उठायौँ सत्तामा बस्दा त अब कहाँ के को।
यो प्रश्नको कारण नि के भन्दाखेरि हिजो एउटा संसद बैठक सकुन्जेलभन्दा पहिलासम्म मिडियाहरूमा छरपष्ट के आइरहेको थियो भन्दाखेरि चाहिँ रबि लामिछाने दोषी भए भनेर पनि आइरहेको थियो।
पर्खिनुहोस्,
अचानक फेरि के भइदियो, होइन दोषी छैनन् भन्ने कुरा पनि आयो।
यो देशमा
यो चाहिँ कतै चाहिँ लबिङ भइराखेको, कतै चाहिँ
दर्ता मिडिया कति छ? 30,000 भन्दा माथि हो हो।
छन्
अब मिडियाहरू भनेको को हो? हरू त देखिहालेको छ नि त, तीहरूले किन लेख्छन्?
मेन स्ट्रिम भनिएकैले लेखेका छन्।
हे तेरिका भने अनि रिच के छ नि त उहाँहरूको? तपाईँहरू यहाँ भए साथीहरूको टिआरपी रिच कति आउँछ? अनि त के मेन स्टिङ मेन स्टिङ मेन स्टिङ भनिरहेको क्या, रिचै आउँदैन, टिआरपी नै छैन, तपाईँहरू मेन स्टिङ अब त
हामी मेन स्ट्रिम भनेन, मेन स्ट्रिम भनिएका।
हो नि। त्यही त भने के छ रिच, के छ टिआरपी के छ? र आम नागरिकले ती मिडियाहरूप्रतिको विश्वासको यो बिचको 1-1.5 वर्ष 2 वर्ष यताको उनीहरूको विश्वासको धरातल हेर्नु त के भइराखेको छ? क्षयीकरण छैन? क्षयीकरण छ कि छैन? पक्का छ। मैले यो भ्रमको कुरा गरे हो, तथ्यमा नटेकिकन बोले हो, यो चिज होइन नि। यो बिचको 2-3 वर्ष यता आफूलाई मेन स्ट्रिम दावा गर्नेहरूको हो, त्यहाँको विश्वास आम नागरिकले कति विश्वास गरेका छन् ती समाचारहरूमा? क्षयीकरण छ। कारण के हो? यस्तै यस्तै कुराले होइन र भनिसके पछाडि त्यहाँ तपाईँले त्यसरी मेन स्टिङ मेन स्टिङ भन्नै पर्दैन, होइन छैन।
यहाँले धनराज गुरुङजीको प्रसङ्ग उठाउनुभयो, उहाँको धेरै कुराहरू चाहिँ तपाईँले भने जस्तै र मञ्चबाट पनि सभापतिले पनि दाबी गर्नुभयो, लगायत चाहिँ संसदीय छानबिन समितिमा तपाईँहरूबाट प्रतिनिधित्व गर्नुभएको सुशील खनालजीले पनि यो कुरालाई उठाउनु भएको थियो। धनराज गुरुङको विषयलाई लिएर कतै अब चाहिँ यो भागछोप गर्ने या त फेरि चाहिँ अरू यो जसरी चाहिँ अब यो यसरी नै संसदीय छानबिन समिति नै बनाउने या त फेरि चाहिँ न्यायिक समितिमा जाने, अब चाहिँ कतिवटा संसदीय छानबिन समिति बनाउने। संसदीय छानबिन समितिको त हामीले देखिसक्यो एउटा उदाहरण, विश्वास गर्दो रहेनछन् नेताहरूले नै।
निकाय राज्यको सुन्नुहोस्
अब न्यायिक समितिमै जाने हो कि के गर्ने?
म गजबको एउटा प्रश्न गर्नुभयो, यो राज्यका निकायहरूलाई विश्वासै गर्न लायक कसले नबना? हामीले होइन, यिनीहरूले होला नि त। यो 34 वर्षसम्म राज्यको छानबिन गर्ने निकाय छ, प्रहरी प्रशासन छ, जे छ, यसलाई विश्वास गर्न त्यो लायकै नबना कसले? यही शैलीको यथास्थिति शैलीको राजनीतिले हो नि। भनिसके पछाडि हामीले के भनेका छौँ, राज्यका निकायले स्वस्फूर्त रूपमा प्रभाव दबावमा नपरिकन अनुसन्धान गरोस् गरियोस् भनेका छौँ। अर्को चिज, सदन अवरुद्ध गर्नेहरूले सदनमा बोलिदिए पुग्यो क्या। अब हिजो 2-2 महिना बिना तथ्य बिना प्रमाण चाहिँ 2-2 महिना सदन अवरुद्ध गर्नेहरूले आफ्नै उपसभापतिमाथि उठेका यी प्रश्नहरू त्यहाँ प्रश्न गर्दै हुन्थ्यो नि त, हुँदैन र? भनेको जुन नेपाली कङ्ग्रेसको उपसभापतिको विषयमा आएको छ, समितिले पनि चासो राखेको छ, निष्पक्ष निकायहरूले निष्पक्ष रूपमा प्रभाव दबावमा नपरिकन अनुसन्धान गर्नुपर्छ।
तपाईँहरूको कदम चाहिँ कस्तो रहन्छ, संसदीय छानबिन समिति या त फेरि चाहिँ अब चाहिँ न्यायिक समितिमा जाउँ भन्ने?
हामीले के भनेका छौँ, निकाय, राज्यको निकाय छैन र हामी जहिले पनि के गर्छौँ, छानबिन समिति भन्यो के भन्यो के भन्यो, अख्तियार छ नि त, निकायले काम गर्न पाउने हो भने प्रहरी प्रशासन छ होला नि त, सम्बन्धित निकायले निष्पक्ष दबाव प्रभावमा नपरिकन छानबिन गर्नुपर्छ।
उहाँको एउटा प्रसङ्ग डिभोर्सको केसमा पनि आएको छ धनराज गुरुङ,
त्यो हुँदो रहेछ, ए घरानाहरूको त्यो नि, घरानाहरूको नेताहरूको त्यो हुँदो रहेछ कागज डिभोर्स, त्यसकै शैली हो कि भनेर प्रमाणहरू त आयो। डिभोर्स भयो अनि त्यहाँबाट डिभोर्स भएको कहिले रे, अनि किन तिरिरहेको त नि डिभोर्स भएको श्रीमतीको ऋण चाहिँ छर्लङ्गै बुझ्ने कुरा होइन। के अगाध प्रेम हो, के हो यो, के हो तपाईँ भन्नु न, के हो डिभोर्स भएको कहिले, खुइ खुइ ऋण तिरिरह, कस्तो प्रेम?
डिभोर्स पछिको प्रेम
अनि यस्ता प्रमाणलाई चाहिँ तपाईँहरू अलि त अलिअलि कडासँग उठाउनुहोस् न, यस्ता प्रमाण भएलाई चाहिँ।
हामीले निरन्तर उठाइरहेको छ, त्यही भएर सोधेको तपाईँसँग।
मैले नि त्यही गरी बुझ्ने गरी भन्दा के यो चाहिँ के हो, के हो यसलाई के भन्ने हो? यही शैली छ नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्छ नि, उहाँहरूले नै उठाउनु पर्यो।
अब आम नागरिकले बुझ्ने गरी तपाईँहरूको सभापतिको हकमा चाहिँ के बुझ्ने? अब पनि सभापतिले फेरि के
यसरी बुझ्ने, यो पार्टी स्थापना भएकालदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई लखेट्नमा कमी भएर भएन, फेरि लखेट्छन् अन्त। सबै चिजहरू तथ्य र प्रमाणले प्रमाणित नभएका, पुष्टि नहुने कुराहरू यस्तो लखटाइहरू अस्थायी हुन्छ। यो अस्थायी लखटाइबाट कति पनि कोही पनि विचलित हुन पर्दैन। 84 आउँदैछ। यो 34 वर्षको यो व्यथितिको पराकाष्ठमा चाउनेहरू, मैले सदनमा एकपल्ट एउटा शब्द प्रयोग गरेको थिएँ, अलि भएन संसदीय मर्यादाको भएन भनेको थियो, धुन्धुकारीहरू भनेको थिएँ कि मैले, त्यो भएन भनेको थिएँ। अब भ्रष्टाचारीले भन्ने के रहेछ कुनै, फेरि म त भन्ने हो, यही भन्ने हो, पापी नै भन्ने हो, धुन्धुकारी नै भन्ने हो भ्रष्टाचारीलाई। यो बिचको यत्रो यो देशलाई यो हालतमा पुर्याउनेहरूलाई आम नागरिकले सहँदैनन्। अब 84मा नसहनको लागि मैले धेरै ठाउँमा भन्ने गरेको छु, 1 मिनट लाग्ने हतियार, जम्मा 1 मिनट लाग्छ त्यो हतियार पड्काउन नागरिकलाई। त्यो भनेको मतपत्र समातेपछि छाप लाउने जम्मा 1 मिनट, र लगेर बाक्सामा हाल्ने समय जम्मा त्यो मत छाप लाउने 1 मिनट लाग्छ। त्यो 1 मिनटको सही समय अब आउने 84मा आम नागरिकले प्रयोग गर्नेछन्, त्यो हतियार नागरिकले प्रयोग गर्नेछन्। त्यसको त्रासमा चलिराखेको छ नि, अहिले चलिराखेको छ नि, कहिले नाति नातिना भनिदिएको छ हामीलाई सदनमै, हेर्नु त डर अहिलेदेखिको केटाकेटी भनिदिएको छ।
केटाकेटी।
पढे लेखे आएको छ, देश विदेशमा अनुभव सँगालेर आएको छ, एउटा व्यावसायिक जीवनहरूमा सफलता हासिल गरेर आएको छ, सदनमा तथ्यसहित पढेर, पत्रिकाका हेडलाइन होइन, ऐन नियम कानुन ती विधेयकहरू पढेर बहस गर्न सक्ने, सैद्धान्तिक बहसहरूमा उस्तै गरी भाग लिन सक्ने भएर अब्बलता एउटा प्रस्तुत गरेको थियो। लाग्दो रहेछ बाहरूलाई केटाकेटी हो। यस्तै सक्षम बाले भने जस्तो केटाकेटीहरू 84मा धेरै नै आउँछन्, भरिन्छन् संसद भवन।
र अन्तिम प्रश्न राख्न चाहेँ, तपाईँले अघि संसदीय मर्यादाको कुरा राख्नुभयो, शब्दको कुराहरू। अहिले संसदमा चाहिँ यो विषयलाई लिएर पनि निकै चर्चा चुलिएको छ, खास गरेर हिंसालाई लिएर।
हो
राष्ट्रपा त्यतिखेर त थिएन, पार्टी नै थिएन अस्तित्वमा, अहिले राष्ट्रपा पनि छ अस्तित्वमा र संसदको एउटा प्रभावशाली पार्टी पनि हो।
हो,
हिंसा शब्दलाई जसरी प्रयोग गरियो र त्यसमाथि जुन किसिमको राजनीति भयो पक्ष प्रतिपक्ष, यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ? राष्ट्रपाले के तरिकाले हेर्छ?
यस्तो हो क्या। त्यो ठाउँ कस्तो छ भने नि, के न्यु पाउँ भनेर, के न्यु पाउँ भनेर एक थरी बसिरहेको हुन्छन्। मिले पर्खिनुहोस्, पर म त्यहाँ आम्ला, त्यहाँसम्म त आइहालौँला नि।
माओवादीले गरेको जनयुद्ध कि हिंसा, त्यति भनिदिनुहोस्।
त्यहाँ चाहिँ के चल्छ भने के न्यु पाऊँ भनेर एउटा बसिया हुन्छ, सुसुरुक्क छोइन हुन्न त्यहाँ, मिल्या बेला जे गरे नि हुन्छ। यो आम नागरिकले पुग्ने गरी शब्दमा भन्न खोजेको क्या, उनीहरू मिल्या बेला त्यहाँ जे पनि चल्छ, फेरि त्यो नमिल्या बेला छोइन्छ कि भनेर एउटा बसिया हुन्छ, छोइए पछाडि अर्को उग्र रूपमा प्रस्तुत हुन्छ। बिना न्युमा सदनहरू अवरुद्ध हुन्छन्। यो त्यहाँको सृजनशील सृजनात्मक सदन नेपालमा छैन, सृजनात्मक सदन छैन, सृजनशील बहसहरू छैन, त्यसको निरन्तरता हो। अहिले तपाईँले भन्नुभयो हिंसा हो
जनयुद्ध या परिवर्तन भनौँ।
कि द्वन्द्व अथवा के, उहाँहरूको संविधानमा के भनेको छ, जनयुद्धलाई को अपनत्व संविधानले कसरी लिएको छ, छ नि त। मिल्या बेलामा त्यहाँका नेताहरूको त्यो थियो नि त टिप्पणी, उहाँहरू मिल्या बेलाको टिप्पणी कस्तो थियो उहाँहरूकै, जसले त्यो यो बिउ रोप्नुभयो सदनमा र लफडा चल्यो, के भन्नुभएको थियो उहाँले? मैले मात्रै यति भने 33-34 वर्षको यी दलहरूको शैलीमा कुनै केही परिवर्तन छैन। मिल्दा यहाँबाट मिलेको तल चिया पसलसम्म मिलाउँछन् फेरि ट्याकटुक्कै, किनभने त्यहाँ सञ्चालक समितिको अध्यक्ष एकतिर हुन्छ नि त, कुन स्कुलको वनको अध्यक्ष एउटा कल्ला बनाइदिया हुन्छ नि त, खानेपानीमा कल्ला बनाए हुन्छ नि त, यहाँ गठबन्धन भयो भने चिया पसलसम्म गठबन्धन गराउँछ नि यिनीहरूले। यो चिजमा आम नागरिक सचेत भइसकेका छन्। आजको राष्ट्रिय भेलामा त्यसको झल्को देखिया छ। के भने थियो, प्रतिनिधि नै हुँदैनन्, सक्यो क्रेज, यही भने होइन, आयो हुन्थ्यो नि हेर्न। यहाँ अपेक्षा गरे भन्दा प्रतिनिधि त डबल पो आइदिएर हामीलाई व्यवस्थापनको लागि यो चुनौती छ। प्रतिनिधि हो है, जम्मा प्रतिनिधि आओ, देशभरिका आम प्रतिनिधि मात्रै आउनुभएको हो। रासोपालाई सकियो, यो शैलीहरू सकिया छैन। 84मा को त्यो एउटा झिल्को, 84को झिल्को, सरी 79को झिल्को 84मा मसाल बन्दैछ।
हस्, धन्यवाद।
धन्यवाद।
खिच्ने हो, भिडियो तपाईँले खिच्ने हो। सरकार उनीहरूसँग छ, त्यस कारणले यो कानुन पनि नमान्ने, नियम पनि केही पनि नमान्ने, विधि विधान नमान्ने पनि जे पनि गर्न सक्ला यो देशमा, गर्न मिल्ला होइन? होइन भने कानुन छ भनेदेखि तपाईँहरू पनि कुन चाहिँ कानुनमा टेकेर रबि लामिछानेलाई कारबाही हुन्छ हेरौँ। हामी त स्वीकारिरहेछौँ त, हिजै हामीले भनेका छैनौँ र कानुन अनुसार यदि हामीले गोर्खा मिडिया नेटवर्कमा गएको पैसा सहकारीको पैसा हो, मैले त तपाईँले 65 करोड कुरा गर्नुभयो, मैले 84 अर्बको कुरा गर्दैछु। 84 अर्ब फिर्ता गराउनको लागि, बचत फिर्ता गराउनको लागि काम गरौँ। हामी त काम गरिराखेका छौँ। हामी त पूर्व प्रधानमन्त्रीज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई सहकारीको कसरी समाधान गर्न सकिन्छ भनेर लिखितम डकुमेन्ट बुझाएको छौँ, हामीले काम गरेका छौँ। त्यस कारणले हामी यसबाट ब्याक हुँदैनौँ। सहकारीको पैसा जसको बचत रकम चाहिँ हिनामिना भएको छ, जो जो ठगिनु भएको छ उहाँहरूको रकम फिर्ता गराउनलाई हामी अहोरात्र खर्चौँ। रासोपा अहोरात्र खर्च, रबि लामिछाने, डिपी अर्याल हामी अहोरात्र खर्चौँ। यसमा हामी कहिल्यै पनि पछाडि जाँदैनौँ, हामी भाग्दैनौँ। हामीले सहकारीको रकम अपचलन गरेका छैनौँ। यति कुरा क्लियर पार्न खोजेको। गोर्खा मिडिया नेटवर्कमा आएको पैसा सहकारीको रहेछ भनेर प्रतिवेदनमा भनिएको छ। प्रतिवेदन त सबै मैले पनि पढेको छैन, प्रतिवेदनमा भनिएको छ त हामी पनि त्यसलाई मानौँ अहिले। र यदि जीबी राईले सहकारी विभिन्न सहकारीबाट पैसा ल्याएको, गोर्खा मिडिया नेटवर्कमा ल्याएको पैसालाई हामीले कसरी फिर्ता गराउनुपर्छ भन्ने विषयमा हामी पनि निरन्तर लाग्छौँ। निरन्तर लागेर त्यो पैसा त्यहाँ सहकारीबाट आएका पैसाहरू फिर्ता गराउने, सहकारीमा राखेका सहकारी बचतकर्ताहरूलाई हित हुने गरी काम गर्ने, त्यसमा रासोपा पुरै देशैभरिको रासोपाको टिम लाग्छ, हामी लाग्छौँ। म तपाईँलाई यति विश्वस्त पार्न चाहन्छु। हस्, धन्यवाद।
होइन, यो भएन भन्छ नि होइन, तर हामी बामे सरिरहेको थियौँ, जम्मा 2 वर्ष पनि भनौँ न बल्ल काटेका छौँ। अब यो राष्ट्रिय भेलाले चाहिँ हाम्रा पार्टीभित्रका सङ्गठनका कुराहरू होइन, विचारका कुराहरूलाई अलिकति परिष्कृत गर्ने। आज तपाईँले हेर्नुभयो भने जस्तो हाम्रो पार्टीमा लोकतन्त्र छैन भन्दा किन छैन भने त प्रदेशको साथीहरूले बोलिरहेछन्, अब फेरि साथीहरूलाई खुला तरिकाले बोल्न दिने प्रोग्रामहरू राखेको छ। त्यो भनेर चाहिँ देशैभरिबाट आउनुभएका प्रतिनिधिहरूको कुरा पनि सुन्ने र यसको एउटा एकदम महत्त्वपूर्ण पार्ट भनेर चाहिँ हाम्रो सभापतिले आज राजनीतिक दस्तावेज एउटालाई चाहिँ प्रस्तुत प्रतिवेदनलाई प्रस्तुत पनि गर्दै हुनुहुन्छ। सो यसले चाहिँ यो ऊर्जा लिएर अब साथीहरू 77 जिल्लामा फिर्ता जाँदै हुनुहुन्छ क्या। सो पहिला मान्छेहरूले भन्दाखेरि रासोपा सकियो यता, अब कहाँ सकियो त? मैले भने के रासोपा सकिएपछि देशमा समृद्धि हुनु त होइन नि। हामी त एउटा सुसंस्कृत राजनीतिको हिसाबमा राजनीतिक दलले पालना गर्नुपर्ने चिजहरूलाई अगाडि बढाउँदैछौँ। सो यो राष्ट्रिय भेला हाम्रो लागि एकदम महत्त्वपूर्ण पनि छ र फेरि संयोगले आज इन्द्र जात्रा पनि परेको छ। सो अब म चाहिँ जहिले पनि के भन्छु भन्दा जात्रामा चाहिँ राजनीति नगर्नु, तर राजनीतिमा चाहिँ जात्रै गर्नु भन्छु क्या म, होइन। अब राजनीतिमा जात्रा गर्नलाई त राष्ट्रिय भेला चाहियो, एउटा म्यान्डेटहरू लिनु पर्यो, महाधिवेशनहरू पालना गर्नु पर्यो। भनेपछि हामी पार्टी बन्ने क्रममा छौँ। कानुनी हिसाबले चाहिँ हामी पहिल्यै पार्टी भयो, दर्ता भयो, सबै चिज भयो, तर अब यो राष्ट्रिय भेला अधिवेशनहरूले जिल्ला, वडा, प्रदेशको अधिवेशनहरूले चाहिँ हामीलाई वैधानिक रूपमा पनि अब राजनीतिक पार्टी बनाउँदैछ, हामी बलियो भएर आउँदैछौँ।
जस्तो हिजो सहकारी ठगी सम्बन्धी जुन संसदीय छानबिन समिति थियो त्यसले प्रतिवेदन बुझाएको छ, यो प्रतिवेदनको विषयमा चाहिँ के छ तपाईँको राय?
अनि यस्तो नि, अब उहाँहरूले माग गर्नुभयो, उहाँहरूले जे भन्नुभयो उहाँहरूकै मापदण्डमा बस्यौँ। तर हिजो संसदीय छानबिन समितिको निष्कर्ष के आयो भन्दाखेरि उहाँको संलग्नता छैन भनेर भन्यो। अब दोस्रो चरणमा जाँदैछ। आज पनि हाम्रो सभापतिजीले अहिले पनि भन्नुभयो, अब दोस्रो चरणमा चाहिँ त्यसबाट पैसा लिएको संस्थामा भन्ने छ। तर अस्तिसम्म त्यत्रो 2-2.5 महिना संसद अवरुद्ध गरेर जनताका मुद्दाहरू, त्यत्रा कानुनहरू पास गर्नुपर्ने चिजलाई त्यत्रो उफ्रिया भयो नि त। तर आज पनि तपाईँले याद गर्नु भने उहाँहरूकै दलका मान्छेहरूको पनि सहकारी ठगीको प्रकरण कसरी आउँदा हामीले कुसंस्कृत राजनीति गरेर संसद अवरुद्ध त गरेर बसेनौँ नि त। तर आज जनताले सोध्न थाल्यो नि त। त्यतिखेर भन्दाखेरि त उहाँले के भन्नुभएको थियो, आकाश पातालै गरेर 3 भित्ता उफ्रेर संसद अवरुद्ध गरेर के आयो त? हात्ती आयो, हात्ती आयो, फुसा जस्तो भएन हो। अर्को चरणमा कानुनी पाटोबाट त्यहाँबाट संलग्न भएको चिजका व्यवहारहरूको बारेमा अब अर्को पाटोमा गयो। तर उहाँहरू जे उफ्रिनु भएको थियो त्यो त निर्थक भयो नि त, देखेन।
त्यसमा देखिएन, तर पनि जुन गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी हैन अपचलन भएका विषयहरू छन् नि, यो विषयमा पनि अब कारबाहीको लागि सिफारिस गर्नुपर्छ, किनभने त्यसको निर्देशक त फेरि रबि लामिछाने तपाईँको पार्टी सभापति हुनुहुन्थ्यो टेलिभिजनको, त्यसकारण पनि उहाँलाई कारबाहीको लागि सिफारिस गरिएको छ भनेर समितिले प्रतिवेदन बुझाएको छ। यसमा चाहिँ तपाईँको राय के हो?
यो तपाईँले यो प्रश्न सोधेर हामीलाई उद्धारै गरिदिनु भयो क्या। अस्तिसम्म सहकारीमा केही पनि भेटेन, गोर्खा मिडिया। मलाई यो चरण कतिसम्म चल्ने मलाई थाहा छैन होइन। तपाईँले 65 करोड रुपियाँ गोर्खा मिडियाको कुरा गर्नुभयो, अनि 84 अर्ब रुपियाँको गोलमालको कुरा कसले गर्ने त?
के यो देशमा सहकारीको यो सबै पीडितको दोषी रबि लामिछाने मात्र हो भनेर साबित गर्न खोजेको कुरा त हिजोको प्रतिवेदनले स्पष्ट पार्यो नि त। अब त्यो 84 अर्बतिर हेर्ने कि नहेर्ने भने क्या? ल म तपाईँलाई एउटा प्रश्न सोध्छु क्या, त्यस्तो ठगहरू जन्माउने कानुन बनाउने मान्छे दोषी हुन्छ कि हुँदैन? बुझ्नु भएन मैले भने, म डडेलधुरा जाँदा 15 वर्ष छोरीको बिहा गर्ने भनेर जम्मा गरे पैसा लुटेर मान्छे भागेका छन् डडेलधुरादेखि लिएर। तपाईँ हाम्रै गाउँठाउँमा पनि ती सहकारी ठगहरू छन्, ती कानुन बनाउने दोषी हुने हो कि होइन त? एकजना मान्छेमा रबि लामिछानेमा एकजनामा थोपारिदिएर अब सबै चोखो भयो त होइन नि त। छानबिन समितिले त 84 अर्बको नक्कली ऋणी खडा गरेका कुराहरू गरेका छन् त्यहाँ। म युवा तथा खेलकुद मन्त्रालयमा हुँदाखेरि युवा स्वरोजगारमा नक्कली सहकारी र नक्कली ऋणी खडा गरेर 1 अर्ब 30 करोड रुपियाँ भ्रष्टाचार भयो। त्यहाँ हाम्रो समाज, हाम्रो राजनीति गर्ने मान्छेहरूले ध्यान दिने कि नदिने? ठिक छ, उहाँले त आजै उद्घोष गरिसक्नु भयो, अस्ति पनि भन्नुभयो म दोषी देखाए भए म ठिक छ म त राजनीति छोडिदिन्छु भने छोड्न पर्ने अवस्था त उहाँको भएन नि त।
अनि जस्तो मेरो प्रश्न नि के हो मात्रै हो भने, जस्तो ठगीको पैसाबाट उहाँ 15%को सेयर सदस्य हुनुभयो नि, यसमा चाहिँ उहाँ दोषी हो होइन, तपाईँलाई चाहिँ के लाग्छ?
त्यो त यसो भयो भने कानुनले डिफाइन गर्ने कुरा र हाम्रो सभापतिले नै के भन्नु भने त्यो कानुनले व्याख्या गरेमा म अझ पनि तयार छु भनेर उहाँले भन्नु भइसक्यो भने क्या। योभन्दा बढी स्पष्टीकरण अब हाम्रो साथीहरूले हामीले कति दिने? संसदमा तपाईँको 2.5 महिना त्यो अवरुद्ध हुँदाखेरिको इस्यु र आज तपाईँले अब फेरि अर्कोमा चरणमा पार भयो, ठिक छ भने क्या, त्यो पनि हामीले डिनाइ बचाउ पनि गरेका छैन। हाम्रो सभापतिले त यति ठुलो छाती राखेर के भन्नुभएको छ नि त, त्यसमा कानुन बमोजिम गरेको चिजमा हामी तयार छौँ भनिराख्नु भएको छ भने योभन्दा बढी के भन्ने भन्नुहोस् त?
जे होस् निष्पक्ष छानबिन हुँदाखेरि तपाईँहरू त्यसमा
हामीले त साथै दियौँ, त्यो प्रतिवेदनमा पनि साथ दियौँ। अबका कानुनी पाटोमा उसले भनेको चिजमा कानुनी चिजमा उहाँले अघि भन्नुभयो, अघि हिजो पनि पत्रकार तपाईँ साथीहरूसँगै कुरा गरेर भन्नुभएको छ भनेपछि म चाहिँ एउटा नियमित प्रक्रियामा लगाउँ, त्यसका दोषीका कुराहरू छ भए उम्किन पनि कोही पनि नपाओस्, तर दोष नभएको खालि त्यही चिजलाई मात्र कोट्याउँदा म त सिम्पली के भन्छु भन्दा हाम्रो साथीहरूले संसदमा गर्नुभएको गतिविधि गरेका साथीहरूलाई सिम्पल एउटा कुरा भन्छु क्या, आफू सिसाको घरमा बसेर अरूलाई ढुङ्गा नहान्नुहोस् भन्छु क्या म। किन भन्दा यो देशको बेथिति 40 वर्षदेखि उहाँहरूको पोटलामा चाहिँ बढी पर्छ क्या। हामी आएको 2 2.5 वर्षमा सबै चिज हामीलाई थपाएर अहिले जनता मूर्ख छन् र भने उहाँहरूको साइबर स्यालहरूले दिएको प्रतिक्रियाले चाहिँ जनताले पत्याउनेवाला छैनन् क्या। अब यो चाहिँ म उहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, जनताको समस्यामा हामी सँगै काम गरौँ, तर यस्तो फोहोरी राजनीति, यस्तो लाजनीति चाहिँ बन्द गर्नुपर्छ है।
हुन्छ। धन्यवाद। ल धन्यवाद।
ल।
बोल्नुभएको छ, कसरी हेर्नु भएको छ?
तपाईँले त्यो प्रतिवेदन राम्रोसँग पढ्नु भएको छैन र पढ्नु भएको छ नि?
हजुर होइन, प्रतिवेदनको सारांश चाहिँ
पढ्नु भएको छ? अनि तपाईँले पढ्नु भएको छ छैन? त्यही त पर्खिनुहोस् न, पढ्नु भएको छ
सबै पढेको छैन,
हो। अब कमजोरी नै यहीँ हुन्छ। त्यहाँ के भनिएको छ, सहकारीबाट रकम हिनामिना गर्नेमा दोषी ठहर हुनुभयो र उहाँ हुनु भएन नि, सहकारीबाट लिएर क्लिन चिट।
त्यसमा क्लिन चिट पाउनुभयो,
बाँकी रह्यो गोर्खा मिडियाको कुरा छ त्यहाँ, योभन्दा बाहेक त केही होइन। सहकारीको अपचलन जुन यत्रा महिना लगाएर 2 महिना त सदन अवरुद्ध गरेर के भनिएको थियो
सहकारी ठग भनिएको थियो, होइन रहेछ।
हो रहेछ, अनि बुझिसक्नु भएको रहेछ त।
क्लिन चिटको विषयमा चाहिँ नि, क्लिन चिटको विषयमा जस्तो गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी
अनि त्यही ए बाबा ए फेरि तपाईँ पढ्दा पनि पढे छैन भन्ने प्रश्नकर्ता यस्तो हुँदैन नि।
सारांश
होइन,
पर्खिनुहोस्, होइन एकछिन
त आएको छ नि त,
जस्तो मान्य रबि लामिछानेले सहकारीबाट प्रत्यक्ष रूपमा पैसा लिएको नभए पनि तर
पर्खिनुहोस्, मलाई टुङ्ग्याउनु दिनुहोस्, मलाई टुङ्ग्याउन दिनुहोस्, मलाई पहिलो प्रश्न टुङ्ग्याउन दिनुहोस्, पहिलो प्रश्नको उत्तर टुङ्ग्याउन दिनुहोस्। भनिया के थियो तपाईँलाई नि सोधेँ,
सहकारी ठग
प्रमाण छ भन्ने थियो सहकारी।
सहकारीबाट रकम अपचलन गर्नु भएको छैन भनेर कसले भने? कसले भने?
छानबिन समितिले होइन, सारांशमा त फेरि भनिएको छ नि त, गोर्खा मिडिया होइन नि त, समितिको सभापतिको हो नि त।
अनि के खोज्या त? हे तेरिका, त्यही प्रश्नको उत्तर, ए त्यही समितिको उत्तर तपाईँलाई भने फेरि सोधौँ तपाईँलाई के भनिएको थियो? ल तिनचोटि भन्ने, ल ल फेरि भन्ने।
सहकारी ठग भनिएको थियो तर सहकारी ठग होइन, तर सहकारी ठगकै पैसाले चलेको टेलिभिजनको प्रबन्ध निर्देशक त हो नि त।
ए अनि हो रहेछ त, होइन हो रहेछ त, तर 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 र अब गोर्खा मिडिया सुन्नुहोस् सुन्नुहोस्, अबको खेती के हो? गोर्खा मिडिया हो फेरि भन्न खोज्ने, त्यतापट्टि लैजान खोज्ने हो। त्यो सहकारीबाट रकम हिनामिना गरिएको छ, प्रत्यक्ष संलग्न छ भनिएको चिज समिति बोल्यो बोल्यो बोल्यो, चाल पाउनु भएको सबैले?
अनि बोलेन। मेरो प्रश्न मात्रै यही हो, सारांशमा सोधिएको
होइन। मेरो प्रश्न हे तेरिका तपाईँको प्रश्नै भएन। मैले गरेको चिज मैले प्रतिप्रश्न गर्न खोजेको छैन, प्रश्नबाट भाग्न खोजेको छैन, गोलटोलको उत्तर दिन खोजेको छैन, सिधा सिधा कुरा गर्न खोजे, बुझ्नुभयो नि? समितिले के भन्यो? सहकारीको रकम अपचलनमा संलग्नता छैन भनेर त भन्यो, भन्यो नि त, सकियो कथा।
छैन।
ल अब अर्को प्रश्न गर्नु, अब त्यो आइरहन्छ आइरहन्छ, त्यो पनि चिरिन्छ यसै गरी।
गोर्खा मिडिया नेटवर्कमा गरिएको कुरा
ल अरू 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 केही छ?
भोलि त्यही प्रतिवेदन अन्तर्गत ल ठिक छ, भेलाको बारेमा भनिदिनुहोस् ल।
अब माथि यो आजको राष्ट्रिय भेलामा आउँ, यो सकिसक्यो। ल राष्ट्रिय, ल भन्नुहोस्, यो उत्साह जुन उत्साहपूर्वक सहभागी देशबाट र प्रवासबाट पनि सहभागी सबै प्रतिनिधिहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। रासोपाको क्रेज घट्यो, रासोपा सकियो, यो खालको जुन शैली अपनाइएको थियो, आज म सबैलाई आह्वान गर्न चाहन्छु, ती भन्ने साथीहरू एकचोटि यो प्रज्ञा भवन वरिपरि आइदिनु होला। यहाँ आएका साथीहरू प्रतिनिधि साथीहरू हो है, रासोपाको शक्ति प्रदर्शन होइन, जम्मा प्रतिनिधि मात्रै हो देशबाट। आम रासोपाप्रति आस्था, विश्वास, भरोसा भएको त्यहाँ भुइँबाट पठाउनु भएको प्रतिनिधि हो भनेको। प्रतिनिधिको सन्दर्भमा अफवाह फैलाइएको थियो, प्रतिनिधि नै आउँदैनन् के भनिएको थियो। आज हामीले अपेक्षा र हामीले बनाएको योजनाभन्दा लगभग डबल प्रतिनिधिहरू आउनु भएको छ। यो राष्ट्रिय भेलाले हाम्रो आगामी महाधिवेशनको लागि प्रष्ट मार्गचित्र प्रदान गर्नेछ। यो राष्ट्रिय भेलाले नीतिका सन्दर्भमा नीति छैन के, त्यो पनि त सेकिया सेकै गरिराखेको थियो, स्पष्ट नीतिहरू तय गर्दैछ। यो राष्ट्रिय भेलाले सातै प्रदेशको राजनीतिक प्रतिवेदनको अपनत्व लिँदैछ। त्यो अपनत्व पार्टी सभापतिले सहितको पार्टी सभापतिले आफ्नो प्रतिवेदन, राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै हुनुहुन्छ। यो राष्ट्रिय भेलाले आम रासोपा प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई एउटा उत्साह थपेको छ। यो उत्साह कायम राख्न पर्नेछ। हामीले पटक पटक धेरै पटक भनेको चिज के छ भने यो निलो क्रान्ति, भद्र क्रान्ति, शान्ति, एकदम शान्तपूर्ण विद्रोह, शान्तपूर्ण युवाको हस्तक्षेप सहितको विद्रोह, यो विद्रोहको एउटा स्वरूप देखाउने भनेको 84मा हो। त्यहाँ बकाइदाको हतियार आम नागरिकसँग छ। त्यो हतियार चलाउनको लागि जम्मा 1 मिनट लाग्छ। मतपत्र च्याट्ट समात्यो, बुथमा ट्याक्क गयो, ठ्याक्क मत गर्यो, जम्मा 1 मिनट लाग्छ। यत्रा 34 वर्षको यो व्यथितिको अन्त्य गर्ने त्यो हतियार आम नागरिकको हातमा छ। त्यो पड्काउनका लागि 1 मिनट लाग्छ। 84मा त्यो हतियार मजासँग निखार ल्याउँदैछन् देशभरिका आम नागरिकले र यो 34 वर्ष रजगज गर्न पल्केका छन् नि यिनीहरूलाई त्यो हतियार, त्यो 1 मिनटको हतियारले काम गर्दैछ। त्यही हतियार तिखार्ने सन्दर्भमा देशभरिबाट रासोपाका यी हाम्रा प्रतिनिधि साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरूले अब यो 3 वर्षको बिचमा, 3 वर्षको बिचका अभियानहरू र पार्टी निर्माण, सङ्गठन निर्माणमा सशक्त रूपमा लाग्नुहुनेछ। नयाँ एउटा माहौल सिर्जना भएको छ। धन्यवाद।
धेरै आउने जिल्लाबाट लगभग 100 जनासम्म आउनुभएको छ भने कम्तीमा पनि आउने जिल्लाहरू 15 जना प्रतिनिधि कम्तीमा सबभन्दा कम आउनेमा पनि रहनुभएको छ। यसरी उहाँहरूले सहभागिता शुल्क तिरेर आउनुभएको छ। दसैँ तिहारको लागि सबैजना व्यस्त रहेको बेलामा, बाढी पहिरोले ग्रसित सडकमै खोला बगिरहेको बेलामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सबैजना यसरी उत्साहजनक उपस्थितिले, सहभागिताले नै के भन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अझै सशक्त हुँदैछ, अझै सङ्गठित हुँदैछ भन्ने कुराको यो सन्देश हो। र यसमा हामीले हाम्रो राजनीतिक संस्कार, हाम्रो नीति तथा विचार, संसदीय मामिला, अभियान र हाम्रो लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब लगायत यो सबै विषयहरूमा अहिलेसम्म हामीले चर्चा गरिरहेका छौँ। तर यो 2 दिनमा हामीले त्यो सबै कुराहरू स्पष्ट पार्नेछौँ र यो 2 दिनमा सबैभन्दा महत्त्वपूर्ण आगामी कदमहरू कस्तो रहनेछ, महाधिवेशन कहिले हुनेछ, हाम्रो संरचनाहरू कस्तो हुनेछन्, निर्वाचित प्रतिनिधि पदाधिकारी, केन्द्रीय समिति कस्तो हुनेछ, कतिजना केही कुराहरू तपाईहरूको लागि नयाँ सूचनाहरू पनि भोलि आउनेछन्। जस्तै एउटा उदाहरणको लागि तपाईहरूले सुनिसक्नुभयो होला कि अब राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा 3 जना उपसभापति रहनुहुनेछ, जसमा अनिवार्य रूपमा एकजना महिला रहनुपर्ने हुन्छ। यस्तै यस्तै नयाँ नयाँ केही कुराहरू पनि हामीले नयाँ प्रयोगहरू पनि आवश्यक रूपमा रहेको सुझाव जुन हाम्रो विधान संशोधन गर्नको लागि सुझाव सङ्कलन कार्यदल जुन बनेको थियो, त्यो कार्यदलको सुझावको आधारमा केही हामीले संशोधनहरू गरेका छौँ र त्यो अभ्यासहरू यही राष्ट्रिय भेला पश्चात नै सुरु हुनेछ। यसरी नै हामीले तयारीहरू गरिरहेका छौँ। केही हामीलाई राजनीतिक प्रश्न, केही अभियोग, केही आक्षेपहरू थियो सहकारीसँग सम्बन्धित, तर हिजो सहकारीसँग सम्बन्धित कुरामा उहाँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति माननीय रवि लामिछानेज्यूको संलग्नता छैन भनेर हिजो पुष्टि भइसक्यो। अब केही संशयहरू, केही प्रश्नहरू बाँकी छ जुन त्यो सहकारीबाट आएको पैसा प्रयोग भएको गोर्खा मिडियाको महाप्रबन्धक त उहाँ हुनुहुन्थ्यो नि, भन्ने कुराको कार्यकारी निर्देशक उहाँ हुनुहुन्थ्यो भन्ने कुराको एउटा प्रश्न छ। त्यो प्रश्नको कानुनले पनि केही व्याख्या गर्ला, त्यसको जवाफहरू, र हामीले अहिले त्यो व्याख्याहरू हाम्रो तर्फबाट गर्न आवश्यक ठान्दैनौँ। त्यो कानुनले व्याख्या गर्ला, त्यो मिडियाहरूले आफ्नो भाषा लेख्लान्, त्यसपछि हामी त्यसमा हाम्रो अभिमत के हो त भन्ने। तर एउटा कुरा तपाईँहरू सबैजनालाई सम्झिनलाई अनुरोध गर्दछौँ, लगभग आजभन्दा 1.5 वर्ष पहिला उहाँको नागरिकताको बारेमा केही प्रश्नहरू उठ्दै गर्दाखेरि हामीले सामाजिक सञ्जालमा धरी विरोध गरेनौँ। यसो सोच्नुहोस् त एकछिन, अर्को पार्टीको अध्यक्ष र सभापतिलाई त्यस्तो अभियोग लागेको भए के हुन्थ्यो? देशमा कतिवटा राजमार्गहरूमा टायर बल्थे, कतिवटा ठाउँमा कर्फ्यू लाग्थ्यो होला, कतिवटा ठाउँमा गोली आँसु ग्यास चल्थ्यो होला, तर हामीले कतै विरोध गरेनौँ। हामीले कानुनको सम्मान गऱ्यौँ र कानुन र निर्वाचन आयोगले भने अनुसारै 2080 साल वैशाख 10 गते अर्को निर्वाचनबाट निर्वाचित भएर फर्क्यौँ। त्यसरी नै हो, हामीले कानुनको यसपटक पनि कानुनले जसरी व्याख्या गर्नेछ त्यसरी हामी त्यसलाई मान्नेछौँ। तर अहिलेसम्मको अवस्थामा उहाँ आफै संलग्न भएर आफैले निवेदन दिएर नेपाली कङ्ग्रेसको महामन्त्रीज्यूले भन्नुभएको जस्तै आफैले आवेदन दिएको प्रमाण देखाइदिउँ भन्ने त्यो प्रमाणहरू छैन भन्ने कुरा पुष्टि भइसक्यो। त्यस्तो प्रमाणहरू कसैले पनि देखाउन सकेनन्। त्यसैले उहाँले आफै गएर कतै कुनै निवेदन दिएर, आवेदन दिएर, हस्ताक्षर गरेर, ल्याप्चे लगाएर पैसा नलिएको भन्ने कुरा प्रमाणित भइसक्यो। त्यो पाटोमा हामीले क्लिन चिट पाइसक्यौँ। अब अर्को उहाँ संलग्न भएको संस्थाले त्यो पैसा चलाएको थियो रे भन्ने कुरा छ, त्यसमा कानुनले जसरी व्याख्या गर्छ त्यसरी हामी त्यसलाई त्यसरी नै फलो गर्नेछौँ। धन्यवाद।